समाचार अनि पलपलको अपडेटका लागि एभरेस्ट इटिभी। नमस्कार, म दिपु लोहला। सुरु गरौँ 5 न्युज। त्रिभुवन विश्वविद्यालय त्रिवीले बन्दाबन्दी खुलेसँगै रोकिएका परीक्षा सञ्चालन गर्ने तयारी थालेको छ। बन्दाबन्दी खुलेसँगै सेमेस्टर र वार्षिक प्रणालीका परीक्षा सञ्चालन गर्ने तयारी गरिएको त्रिवी परीक्षा नियन्त्रण कार्यालयका परीक्षा नियन्त्रक पुष्पराज जोशीले बताउनुभयो। यसअघि सेमेस्टर प्रणाली अन्तर्गतका परीक्षा बारेमा निर्णय गर्न त्रिवीका शिक्षा अध्यक्ष प्राध्यापक डाक्टर शिवलाल भूषालको संयोजकत्वमा कार्यदल गठन गरेर परीक्षा नलिने तयारी गरेको बनाए पनि सेमेस्टरको परीक्षा लिने भएको हो। प्राध्यापक डाक्टर भूषालले दशैं अगाडि रोकिएका सेमेस्टर र वार्षिक परीक्षा गर्ने तयारी गरिएको जानकारी दिनुभयो। त्रिवीले चाँडै नै परीक्षाका बारेमा सूचना प्रकाशित गर्ने तयारी गरेको छ। यसपटक विद्यार्थीलाई पायक पर्ने नजिकका क्याम्पसमा परीक्षा केन्द्र राखिनेछ। त्रिवीले गत चैत 7 गतेदेखि कोभिड-19 को कारणले सेमेस्टर तथा वार्षिक सबै परीक्षा स्थगन गरेको थियो। स्नातकोत्तर तहको प्रथम, स्नातक तह दोस्रो र विभिन्न तहका सेमेस्टर प्रणालीका परीक्षा रोकिएका छन्। सडक मिचेर अव्यवस्थित रूपमा पार्किङ गरेका सवारी साधनलाई ट्राफिक प्रहरी तुलसीपुरले व्हील लक अभियान सुरु गरेको छ। तुलसीपुरमा उक्त अभियान बिहिबारदेखि सुरु गरिएको ट्राफिक प्रहरी कार्यालय तुलसीपुरका प्रमुख चन्द्र केसीले बताउनुभयो। सवारीमा व्हील लक गरेपछि चलाउन पनि नमिल्ने र त्यसको साँचो ट्राफिक प्रहरीसँग रहनेछ। अव्यवस्थित पार्किङ गरिएको सवारीमा व्हील लक गरेपछि सम्बन्धित सवारी धनीले राजस्व नबुझाउँदासम्म नखोलिने समेत प्रमुख केसीले बताउनुभयो। यसले सडक मिचेर पार्किङ गर्ने कार्यको न्यूनीकरण हुने प्रमुख केसीले उल्लेख गर्नुभयो। लकडाउन खुलेपछि अहिले सडकमा अव्यवस्थित रूपमा सवारी साधन पार्किङ गर्दा आवत जावतमा समेत समस्या हुने गरेको छ। ट्राफिक प्रहरीको यो अभियानको भने सर्वसाधारणले गुनासो गरेका छन्। तुलसीपुर बजारमा व्यवस्थित पार्किङ नहुँदा जथाभावी पार्किङ गर्न बाध्य भएको तुलसीपुर 5 निवासी प्रवीण केसीले बताउनुभयो। झण्डै 4 महिनादेखि थन्किएका सार्वजनिक सवारी साधन सञ्चालनमा आएका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले बिहिबार करिब आधा सवारी साधन सञ्चालन भएको जानकारी दिएको छ। पहिलो दिन बिहानैदेखि बस, मिनी बस, माइक्रो, टेम्पो लगायतका सवारी साधन सञ्चालनमा आए पनि तिनमा यात्रु कम मात्रै देखिएको छ। अहिलेका लागि मर्मत भएका सवारी साधन सञ्चालन भए पनि आगामी दिनमा थप सवारी साधन सडकमा आउने महासंघले जनाएको छ। सरकारले सार्वजनिक सवारी साधन सञ्चालन गर्ने निर्णय गरेको झण्डै 2 सातापछि मात्रै मजदुर र महासंघले सवारी साधन सञ्चालनको निर्णय गरेका थिए। अझै कतिपय गाडी ग्यारेजमा नै थन्किएर रहेको महासंघका महासचिव सरोज सिटौलाले जानकारी दिनुभयो। महासचिव सिटौलाका अनुसार मर्मतपछि बाँकी सवारी साधन पनि सञ्चालनमा आउनेछन्। चालक र सहचालकलाई आवश्यक स्वास्थ्य सावधानीका सामग्री व्यवसायीले उपलब्ध गराएका छन् भने यात्रुलाई पनि मास्क अनिवार्य रूपमा लगाउनु पर्ने भनिएको छ। नुवाकोटमा लकडाउनका कारण विद्यालय जान नपाएका बालबालिकालाई पिपलटार फुटबल क्लबले निशुल्क जुनियर फुटबल प्रशिक्षण सुरु गरेको छ। विदुर नगरपालिका 5 स्थित पिपलटारमा निर्माणाधीन मदन भण्डारी रङ्गशालामा जुनियर उमेर समूहका 30 खेलाडीलाई क्लबले बुधबारबाट नियमित प्रशिक्षण दिने पिपलटार फुटबल क्लबका अध्यक्ष उद्धव पनेरूले जानकारी दिनुभयो। अध्यक्ष पनेरूका अनुसार नुवाकोटमा फुटबल खेलको विकास, प्रवर्धन र खेलाडी उत्पादन गर्ने लक्ष्यसहित प्रशिक्षण दिन सुरु गरिएको अध्यक्ष पनेरूले बताउनुभयो। जिल्ला फुटबल संघको प्राविधिक सहयोगमा प्रशिक्षक सन्तोष थापाले बिहान नियमित 2 घण्टा प्रशिक्षण दिनुहुने पिपलटार फुटबल क्लबले जनाएको छ। अमेरिकी सरकारले आफ्नो नागरिकलाई घर बाहिर निस्किँदा अनिवार्य रूपमा मास्क लगाउन निर्देशन दिएको छ। न्युयोर्कका मेयर मुरेल बोसरले बुधबार एक कार्यकारी आदेश जारी गर्दै न्युयोर्कका बासिन्दालाई घरबाट बाहिर निस्किँदा मास्क लगाउन भन्नुभएको हो। यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्ना नागरिकलाई अनिवार्य मास्क प्रयोग गर्ने आदेश दिन नसक्ने बताउनु भएको थियो। अमेरिकाका संक्रामक रोग विशेषज्ञहरूले अमेरिकी राज्य र स्थानीय सरकारका नेता समक्ष नागरिकहरूलाई मास्क प्रयोग गर्नुपर्ने आदेश दिन माग गरेका थिए। उनीहरूको यो प्रयासपछि न्युयोर्कका मेयरको यो आदेश आएको बताइएको छ। मेयर बोसरले बुधबार एक प्रेस सम्मेलनमा अमेरिकी नागरिकलाई अनिवार्य रूपमा मास्क लगाएर निस्कन अनुरोध गरेको बताउनुभयो। कोरोना भाइरसको संक्रमण रोकथामका लागि सामाजिक दूरीको पालना र मास्कको प्रयोगमा न्युयोर्कका मेयरले जोड दिँदै आउनु भएको छ। अमेरिकामा मास्क प्रयोग गर्ने विषय सुरुदेखि नै एक प्रकारको राजनीतिक मुद्दा बनेको छ। मास्क प्रयोग र सामाजिक दूरी कायम गर्नुपर्ने कुरामा अमेरिकामा विभाजन देखिँदै आएको छ। समाजका हरेक विषयको यथार्थ सङ्कलन अनि ऐना जस्तो छर्लङ्ग पार्ने हाम्रो मिसन। समाचारको निरन्तर अपडेटका लागि एभरेस्ट इटिभीलाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।